अहिले राति एउटा स्विच थिच्दा कोठा उज्यालो हुन्छ र सरर हावा पनि आउँछ। एकदम सामान्य लाग्छ हैन? तर सन् 1800तिर राति केवल 1 घण्टा घर उज्यालो पार्नका लागि एउटा साधारण मानिसले 6 घण्टा कडा मेहनत गर्नुपर्थ्यो। त्यति बेला साधारण पङ्खाको हावा खानका लागि समेत राजाले दुईजना हम्काउने सुसारे राख्नु पर्थ्यो। र आज त्यही हावा र उज्यालो तपाईँको आधा सेकेन्डको कमाइले फ्याट्टै भइदिन्छ। हावा र उज्यालो मात्र होइन, संसारका हरेक चिज आज हजारौँ गुणा सस्तो, सजिलो र उपलब्ध भएका छन्। तर प्रश्न के हो भने गएका 200-300 वर्षमा मानिस अचानक यति धनी कसरी भयो? आज हामी यही प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। म्याट रेडीले आफ्नो चर्चित पुस्तक the rational अप्टिमिस्टमा भन्नुहुन्छ, मानिस शक्तिशाली हुनुको कारण उसको एउटा दिमाग मात्र होइन, हाम्रो असली शक्ति त साटासाट अर्थात् ट्रेड गर्ने बानीमा छ। संसारका कुनै पनि प्राणीले आफू जस्तो अर्को अपरिचित प्राणीलाई विश्वास गरेर सामान साट्दैन। एउटा बाँदरले अर्को अपरिचित बाँदरलाई कहिल्यै आफ्नो केरा दिँदैन, तर मानिसले भने व्यापार गरेर अपरिचितलाई पनि आफ्नो साथी बनाउन सक्यो। यही कारणले मानव समाजले एउटा सामूहिक मस्तिष्क बनायो। तिम्रो ज्ञान मैले सिकेँ, मेरो सिप तिमीले सिक्यौ, यसरी ज्ञान र सिप पुस्तौँसम्म बढ्दै गयो। तर जब कुनै समाज संसारबाट पूर्ण रूपमा अलग हुन्छ, त्यहाँ प्रगति रोकिन्छ। उदाहरणका लागि तास्मेनिया टापुका मानिसहरू हजारौँ वर्षसम्म बाहिरी संसारबाट अलग बस्दा उनीहरू आफूले जानिसकेका पुरानो प्रविधि र हतियार बनाउन समेत बिर्सिए। म्याट रेडीले यसलाई भन्नुहुन्छ स्लो स्ट्राङ्गुलेसन अफ माइन्ड, अर्थात् मस्तिष्कको बिस्तारै घाँटी रेटिनु। दोस्रो कुरा भनेको विशेषज्ञता अर्थात् स्पेसलाइजेसन। सन् 1776मा एडम स्मिथले आफ्नो प्रसिद्ध पुस्तक the wealth of नेसनमा एउटा गजब उदाहरण दिनुभएको छ। यदि एउटा सामान्य मानिसले एक्लै सियो वा पिन बनाउन खोज्यो भने उसले दिनभर 20वटा पनि पिन बनाउन सक्दैन। तर त्यही कामलाई 18वटा साना चरणमा बाँडेर 10जना मानिसले आफ्नो आफ्नो काम मात्रै गरे भने उनीहरूले एकै दिनमा 48,000वटा पिन बनाउन सक्छन्। कल्पना गर्नुहोस् त, उत्पादकत्व कति धेरैले बढ्यो। आज हामी सबै यही सिद्धान्तमा बाँचिरहेका छौँ। हामी काम एउटा क्षेत्रमा गर्छौँ, तर उपभोग संसारभरका लाखौँ मानिसले बनाएका चिजहरूको गर्छौँ। यो सबै सम्भव भएको हो स्वतन्त्र बजारको अदृश्य हात अर्थात् इन्भिजिबल ह्यान्डका कारण। तेस्रो कुरा हो नियम र संस्थाहरू। एउटा देश धनी अर्को गरिब किन हुन्छन्? डेरोन एसिमोग्ले र जेम्स रबिन्सनले आफ्नो प्रख्यात पुस्तक why nation फेल्समा लेख्नु भएको छ, यो भूगोल वा संस्कृतिको कारणले होइन, त्यहाँको कानुनी व्यवस्था र संस्थाहरूले गर्दा हो। जस्तै अमेरिका र मेक्सिको बोर्डरमा रहेको एउटै सहर नोगालेसको अमेरिकातिरको भाग धनी र मेक्सिकोतिरको गरिब। यस्तै अर्को उदाहरण उत्तर र दक्षिण कोरियाको हो, जहाँ विभाजन अघि भूगोल, संस्कृति र इतिहास दुरुस्तै एउटै थियो। तर विभाजनपछि दक्षिण कोरियाले कानुनी राज्य, खुल्ला बजार र व्यक्तिगत सम्पत्तिको अधिकार जस्ता समावेशी संस्थाहरू अपनायो, जसले गर्दा आज यो देश विश्वकै धनाढ्य र प्रविधिमा अग्रणी बन्यो। अर्कोतर्फ उत्तर कोरियाले निष्कर्षणकारी अर्थात् एक्सट्र्याक्टिभ व्यवस्था लागू गर्यो, जहाँ शासकले जनताको कमाई जति बेला पनि लुट्न सक्छ र कसैलाई आफ्नो सम्पत्तिको अधिकार हुँदैन। परिणामस्वरूप एउटै जग भएको यी दुई देशमध्ये उत्तर कोरिया आज चरम गरिबी र भोकमरीको चपेटामा छ। यसले के देखाउँछ भने विकास र समृद्धि तब मात्र सम्भव छ जब नागरिकको सम्पत्तिको सुरक्षा हुन्छ। जहाँ मेरो सम्पत्ति कसैले खोस्न पाउँदैन भन्ने कानुनी ग्यारेन्टी हुन्छ, त्यहाँ मात्र मानिसहरू ढुक्क भएर लगानी गर्छन् र नयाँ प्रविधिको विकास हुन्छ। यसै गरी पेरुका अर्थशास्त्री हर्नाडो डोसेटोले आफ्नो पुस्तक the mystery of क्यापिटलमा भन्नुहुन्छ, गरिब देशहरूमा मानिसहरूसँग घर जग्गा त हुन्छ, तर कानुनी कागजात र लाल पूर्जा नहुँदा त्यो सम्पत्ति डेड क्यापिटल बनेर बस्छ। अर्थात् त्यो सम्पत्ति ब्याङ्कमा राखेर ऋण लिन सक्दैनन्, नयाँ व्यापार गर्न पनि सक्दैनन्। सम्पत्ति भएर पनि मानिसहरू आर्थिक रूपमा शक्तिहीन रहन्छन्। त्यसै गरी अब चौथो कुरा भनेको ऊर्जा। सन् 1688को बेलायतको ग्लोरियस रेभोल्युसनले राजनीतिक स्थिरता दियो। त्यसपछि जेम्स वाटले स्टिम इन्जिन बनाए र कोइलाको ऊर्जा प्रयोग हुन थाल्यो। यसले मानिस र जनावरको शारीरिक श्रमलाई सधैँका लागि बदलिदियो। मेसिनको शक्तिका कारण सन् 1870सम्म बेलायतका प्रत्येक कामदारसँग 20जना सेवक बराबरको शक्ति आइसकेको थियो। र यही परिवर्तनले ल्यायो क्रिएटिभ डिस्ट्रक्सन, अर्थात् जब नयाँ र राम्रो प्रविधि आउँछ यसले पुरानो र कमजोर प्रविधिलाई विस्थापित गर्छ र यही प्रक्रियाले समाजलाई अगाडि बढाउँछ। आज हामी सबै एकअर्कामा निर्भर छौँ। वास्तवमा समृद्धि भनेको खल्तीको पैसा मात्र होइन, समृद्धि भनेको समयको बचौत हो। अब तपाईँले खाने एउटा प्लेट मोमोलाई नै सोच्नुहोस् न। मोमोको मैदा र मसला भारतबाट आउँछ, ग्यास अरबबाट आउँछ, त्यसै गरी मोबाइलको प्रविधि अमेरिका वा जापानबाट आउँछ। यो कुनै केन्द्रित योजनाले निर्देशन दिएर मात्र सम्भव भएको होइन, यो सम्भव भएको हो बजारको मूल्य प्रणाली, प्राइस सिस्टम र इन्भिजिबल ह्यान्डका कारण, जसले संसारभरिका लाखौँ अपरिचित मानिसलाई तपाईँको सेवा गर्न जोडेको छ। इतिहासले हामीलाई के सिकाउँछ? सरकारले जति धेरै नियन्त्रण गर्छ देश त्यति नै गरिब हुन्छ। विकास र समृद्धि मन्त्रीको भाषण वा सरकारी योजनाबाट होइन, यो त कानुनी राज्य, सुशासन, नागरिकको सम्पत्तिको सुरक्षा, स्वतन्त्र बजार र व्यापार गर्ने खुल्ला वातावरण आउने हो। जहाँ स्वतन्त्रता हुन्छ, समृद्धि त्यहाँ आफै दौडेर आउँछ।
त्यसो भए हाम्रो देश नेपाललाई समृद्धिको बाटोमा लैजान सबैभन्दा पहिलो कदम के चाल्नु पर्ला? कमेन्टमा आफ्नो विचार राख्नुहोला।